यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ समीजी।
होइन विशाल भट्टराईजी, लामो समय भयो तपाईँसँग कुराकानी हुन पाएको थिएन, अहिले के छ अवस्था, तपाईँ कहाँ हुनुहुन्छ?
म काठमाडौँमै छु। तपाईँसँग कुरा गरिरहँदाखेरि चाहिँ मर्निङ वाकमा हिँडिरहेको बेला छ, अलिअलि स्वर चाहिँ नै अलिक फर्किएको हुनसक्छ।
होइन, मर्निङ वाक गर्नुपर्छ होइन, स्वास्थ्यको ख्याल गर्नुपर्छ, मर्निङ वाक गर्नुपर्छ। प्रदूषण पनि छ काठमाडौँमा यतिखेर होइन, गर्मीको समय छ, गर्मागर्मी पनि त छ नि पार्टीभित्र होइन, नेकपा एमालेभित्र।
होइन, अब हाम्रो राष्ट्रिय राजनीतिमा जहिले पनि यस्तै खालका उतार चढावहरू, चर्चा परिचर्चाहरू, टिका टिप्पणीहरू हुने गर्छन्। भएको भन्दा अलि ज्यादा हल्ला पनि हुन्छ। भूपी शेरचनले भने जस्तो यो हल्लै हल्लाको देश हो भन्ने कविता थियो, त्यस्तै अलि धेरै हल्ला पनि हुने गर्छ।
हल्लै तर हल्ला मात्र होइन, अहिले त पार्टी नेतृत्वलाई, अहिले हल्ला मात्र होइन नि त, पार्टी नेतृत्वले चाहिँ बिदा लिनुपर्छ, पार्टी नेतृत्वलाई सम्मानजनक बिदाई गर्नुपर्छ भन्ने ढङ्गले महासचिव र उपाध्यक्ष लाग्नु भएको छ नि त होइन?
उताका बिचमा हुनु होइन, अब त्यो चाहिँ एक किसिमको बजार हल्ला हो। अहिले हामीले के भनिरहेका छौँ भने यो पल्टको निर्वाचन परिणाम नेपालको सम्पूर्ण लोकतान्त्रिक र वामपन्थी पार्टीहरूका लागि अप्रत्याशित, अकल्पनीय र प्रतिकूल रह्यो। यस्तो बेलामा अब आफूलाई कसरी समयानुकूल बनाउने, कसरी हिजोको परिणामलाई फेरि अनुकूल बनाउने, कसरी अब हिजो आफ्नो जे पोजिसन थियो त्यसलाई फेरि रिभाइभ गर्ने भन्ने बारेमा अनेक किसिमका चर्चा परिचर्चाहरू हुने कुरालाई स्वाभाविक मान्नुपर्छ। तर अहिले हामीले 15 सदस्यीय एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलले चाहिँ रिपोर्ट दिएपछि त्यो रिपोर्टका आधारमा नेकपा एमाले अगाडि बढ्छ। अहिले चाहिँ कसैले के भने कसैले के भने भन्दा पनि हिजोको चुनावको समीक्षा वस्तुगत तरिकाले गर्नुपर्छ। विगतमा कैयौँ कमजोरीहरू भए, ती कमजोरीहरू हटाउनुपर्छ। अब हिजोको जस्तो अब हामीले ढिट गरेर हुँदैन। हिजो हामीले कैयौँ कुरामा चाहिँ नि हामीले वास्तवमा सम्बोधन गर्न सकिएन, जनताका मागहरू सम्बोधन गर्न सकिएन, कार्यशैलीमा, व्यवहारमा, कुराकानीमा, नीतिमा कैयौँ कुराहरूमा चाहिँ त्रुटिहरू भए। सरकारमा बस्दाखेरि पनि कैयौँ कुराहरूलाई हामीले सम्बोधन गर्न सकिने कुराहरू पनि गर्न सकिएन। कार्यशैलीमा कतिपय कमजोरी देखिए हाम्रा तलदेखि माथिसम्म, त्यो व्यक्ति भन्दा पनि सिँगै संस्थाले अब अनुभूति गरेर आफ्ना कमीहरू सच्याएर आफूलाई सही बाटोमा लान सक्नुपर्छ भन्ने कुरामा देशव्यापी हाम्रो एउटा समीक्षा छलफल भइरहेको छ। अब विभिन्न हिसाबले महासचिव, अध्यक्ष, उपाध्यक्ष सबैलाई कुनै न कुनै रूपमा जोडिएको छ। स्वाभाविक छ, एमाले जस्तो पार्टीको चर्चा होस् पनि, हुनु पनि पर्छ, तर त्यो सकारात्मक दिशामा जान्छ
होइन, एमालेको पार्टीको चर्चा त राम्रै तरिकाले भइरहेछ अहिले होइन, तर एमाले चाहिँ उधोगतितिर लाग्यो, एमाले कमजोर बन्यो, एमाले प्रत्यक्ष रूपमा वान डिजिटमा आउनुपर्ने एउटा स्थिति बन्यो होइन, त्यो ढङ्गले बढी चर्चा हुन थालेको छ क्या। एमाले राम्रो भनेर भन्दा पनि एमाले किन चाहिँ यसरी हार खायो, एमाले किन कमजोर भयो, जनताले एमालेलाई आज किन पत्याएनन्, नेतृत्वकै कारणले हो भनेका छन्। महाधिवेशनबाट चाहिँ पार्टी नेतृत्वमा केपी शर्मा ओली आउनुभयो, जेनजी विद्रोह भयो, फागुन 21 गते निर्वाचनमा जानुपर्ने एउटा परिस्थिति बन्यो होइन। यो ढङ्गले चाहिँ हेर्दाखेरि चाहिँ नेकपा एमालेको आज चर्चा के हुन थाल्यो भने जनताले किन पत्याएनन्? राष्ट्रिय स्वतन्त्र पार्टी 4 वर्षमा आज एउटा व्यापक रूपमा चाहिँ महाधिवेशन गर्दैछ, प्रथम महाधिवेशन गर्दैछ होइन, तर चाहिँ नेकपा एमाले वर्षौँदेखिको 7 दशकदेखिको पार्टीलाई आज जनताले चाहिँ किन लखेटे भन्ने आइरहेछ क्या बहसमा।
होइन। नेकपा एमाले मात्रै होइन, यो मुलुकका स्थापित पुराना पार्टीहरूले यो पल्ट अलिकति धक्का महसुस त गर्नु पर्यो नै। अब यो धक्कालाई यदि हामीले चाहिँ कसैलाई दोष लगाएर अरूका कारणले मात्रै भयो भनेर हामी चाहिँ सही निष्कर्षमा पुग्दैनौँ। राम्रोसँग बुझेका छौँ। हामीले आफ्नै कमजोरीहरू सबभन्दा पहिला पहिल्याउनुपर्छ। त्यसमा हामी त्यही भएर अहिले हामी देशव्यापी रूपमा कार्यकर्ताहरूको, नेताहरूको खास मनसाय के हो, उहाँहरूको चाहिँ बुझाइ के हो भन्ने कुरा चाहिँ खोजी गरिरहेका छौँ। त्यसैलाई चाहिँ अहिले देशव्यापी रूपमा हिजो मात्रै पनि सुदूरपश्चिममा त्यसको भेला थियो। अब त्यसै गरी गण्डकीमा, मधेसमा, जनसमर्थनमा र देश विदेशका हामीसँग भएका सबै कमिटीमा आबद्ध सबैसँग हामी परामर्श लिन्छौँ।
हो,
त्यसपछि त्यसले राम्रै मेहनत गरेर त्यो 15 सदस्य कार्यदलले रिपोर्ट दिन्छ। अहिले मैले रिपोर्ट आउनु पूर्व ठ्याक्कै यसै हुन्छ भने त्यो ठ्याक्कै त्यो त्यति राम्रो सुनिँदैन, अरूले बुझ्दाखेरि पनि राम्रो बुझिँदैन। त्यस कारण के म भन्न सक्छु भने जेसुकै भएको भए पनि विगतका थुप्रै गौरवपूर्ण इतिहासहरू, थुप्रै हामीले गरेका कामहरू, क्रियाकलापहरू आम जनताका बिचमा छन्। हामीले ठुला ठुला परिवर्तनको नेतृत्व गरेका छौँ, ठुला ठुला चाहिँ बलिदानको इतिहास छ, थुप्रै नेताहरू जेल बस्नुभएको छ, थुप्रैले त्याग गर्नुभएको छ, सर्वस्व हरण भएको छ, विदेश पलायन हुनुभएको छ, देशभित्र चाहिँ लामो भूमिका जीवन बिताउनु भएको छ। यो लामो एउटा इतिहास छ हाम्रो। त्यो इतिहास, गौरवपूर्ण इतिहासलाई बचाएर फेरि पनि हाम्रा दृष्टिकोणहरू, विचारहरू एमाले जे हिजो अङ्गीकार गरेको थियो आज पर्यन्त ती एकदमै सही छन् र हाम्रो विचारधाराको जुन जग छ त्यो जगमा उभिएर हेर्दाखेरि भोलि पनि मुलुकमा नेकपा एमालेको आवश्यकता रहिरहन्छ। हाम्रो जस्तो पार्टीले नै यो देशको नेतृत्व गर्ने। कहिलेकाहीँ हावाहुन्डरी आउँदाखेरि कहिलेकाहीँ परिणामहरू फरक फरक हुन सक्छन्। 64मा पनि एउटा हावाहुन्डरी आएको थियो, 70 पुग्दा नपुग्दै हावाहुन्डरी थामिएर ठिक्क ठाउँमा आइपुग्यो, जे साइज हो त्यसैमा आयो। अहिले पनि केही हावाहुन्डरी कोशी प्रदेशमा पनि अलिअलि आयो र देशव्यापी रूपमा खास विशेषतः सहर बजारमा पनि आयो। दुई खाले हावाहुन्डरी आएको छ। म यति कुरा तपाईँलाई ठोकुवाका साथ भन्न सक्छु, जुन किसिमले अरूलाई गाली गरेर फगत अरूको आलोचना गरेर विचारको जगमा होइन अरूलाई आलोचना गरेर आएको त्यो शक्ति त्यो एकदमै क्षणभङ्गुर हुन्छ, त्यो दिगो हुनै सक्दैन, अस्थायी हुन्छ। खालि यसलाई हामीले चाहिँ केही समय त्यो जे हो त्यसलाई जनताका बिचमा बुझाउनु पर्छ। अहिले त्यो क्रममा नेकपा एमाले छ। त्यस कारण हामी चुनाव हार्यौँ भनेर एकदमै चाहिँ नि थाप्लामा हात लगाएर निराश भएर हिँड्ने होइन, यसको उपाय खोज्नेमा छौँ।
होइन, एउटा कुरा कि विशाल भट्टराईजी, होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको आज ऐतिहासिक महाधिवेशन हुँदैछ चितवनमा होइन, धेरै मानिसहरू त्यहाँ जम्मा हुँदैछन्। नेकपा एमालेबाट प्रदीप ज्ञवाली जाँदै हुनुहुन्छ होइन त्यहाँ सम्बोधन गर्न?
होइन, नेकपा एमालेलाई शुभकामनाका लागि रास्वपाले निम्तो गर्यो, त्यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब 82को निर्वाचनको मुलुकको सबभन्दा ठुलो पार्टी, झन्डै 2/3 हाराहारीमा भोट ल्याएको पार्टी, अब एमाले जस्तो पार्टीले शुभकामना दिन्छ। शुभकामना टेलिफोनमा, वक्तव्यमा, कुरामा होइन, आफै उपस्थित भएर, प्रत्यक्ष उपस्थित भएर एमाले त्यहाँ शुभकामना दिनुपर्छ।
होइन, पार्टी अध्यक्ष जानुपर्ने हो नि त।
त्यसका लागि पार्टीको तर्फबाट हाम्रो पार्टीका नेता विदेश विभाग प्रमुख प्रदीप ज्ञवाली जानुहुन्छ, अरू पार्टीले पनि शुभकामना दिएला।
होइन, पार्टी अध्यक्ष जानुपर्ने हो नि त यत्रो वृहत बेलामा होइन, शक्तिशाली बेलामा किन नगएको पार्टी अध्यक्षज्यू चाहिँ?
होइन, जानै पर्छ भन्ने के छ र? होइन, उहाँ स्वास्थ्यको कारणले पनि भ्याली बाहिर अहिले तत्काल जाने स्थिति छैन। उहाँको चाहिँ नि तपाईँलाई थाहै छ, उहाँ चाहिँ हालसालै दुईवटा अपरेसन गरेर बिरामी नै हुनुहुन्छ। एउटा मनोबलले बाँचेको मान्छे हो। हिजो मात्रै पनि मिडियामा आइरहेछ हाम्रो आदरणीय भाउजू राधिका शाक्यको एउटा संस्मरण तपाईँले हेर्नुभयो होला। उहाँ त्यहाँ भन्नुभएको छ, उहाँले मनोबलले मात्रै बाँचेको टिकेको मान्छे हो यो। उहाँ स्वास्थ्य स्थिति असाध्यै कमजोर छ। उहाँको चाहिँ प्रतिकूल स्वास्थ्यका बावजुद पनि उच्च मनोबलका कारणले अहिलेसम्म चाहिँ टिकेर राजनीति गरिरहनु भएको छ। जुन प्रकारको चौतर्फी हमला छ, बिना कारण अनेक खालका लान्छना लगाइएका छन्, आरोप लगाइएका छन्। उहाँले राष्ट्रियताको सन्दर्भमा जे अडान राख्नुभयो, देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ताको रक्षार्थ जसरी उहाँ ठिङ्ग उभिनुभयो, त्यसको प्रहार उहाँले वास्तवमा चाहिँ धेरै ठुलो खप्नु भएको छ। विकासको भिजन दिन सक्ने लिडर हो उहाँ। होला केही कुराहरूमा मान्छेहरूसँग अभिव्यक्तिमा, बोलीचालीमा यदा कदा कसैलाई मार्का पर्या होला, तर केपी शर्मा ओली बराबरको भिजनरी लिडर देशमा छैन।
तर अहिले उहाँ पिरमा हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको बार देखेर पिरमा छ होइन नेकपा एमाले।
अब त्यहाँ नगए पनि रास्वपालाई उहाँको शुभकामना नै छ, राम्रै होस् भन्ने छ। किनभने भर्खरै उदाको पार्टी हो, दिगो विचार लियोस्, राम्रा विचारहरू लिएर अघि बढोस्, अन्यलतामा नबढोस्, अरूलाई गाली मात्रै नगरोस्, त्यो छँदैछ नेकपा एमालेको शुभकामना। भरे प्रदीप ज्ञवालीले त्यहीँ उपस्थित भएर सशरीर शुभकामना दिइहाल्नुहुन्छ।
विशाल भट्टराईजी, हरेक पार्टीबाट अध्यक्षहरू जानु पर्थ्यो भनेर अहिले जनताहरूले चाहिँ यसो भनिरहेछन् क्या सामाजिक सञ्जालतिर, अध्यक्षहरू जानु पर्थ्यो, त्यहाँको भिडमा चाहिँ तपाईँ शुभकामना दिनु पर्थ्यो होइन?
होइन, त्यो कसैको कामना हुन सक्छ, तर वस्तुगत परिस्थिति जे त्यही अनुसार गर्ने हो। स्वास्थ्य स्थिति प्रतिकूल छ, अध्यक्षज्यू त्यहाँ जान सक्ने सम्भावना छैन, किनभने अब अहिले उहाँ भर्खरै बिरामी भएर उठ्नु भएको छ, त्यहाँ जान सक्ने स्थिति छैन। हाम्रो महत्त्वपूर्ण नेता चाहिँ त्यहाँ
होइन, त्यहाँ त जान सक्नुहुन्थेन, तर अस्ति बोलाएको पार्टी सभापतिले बोलाएको बैठकमा पनि त जानु भएन नि त काठमाडौँ उपत्यकामा होइन?
सर्वदलीय बैठकमा?
होइन, अब सबै ठाउँमा जान सक्ने स्थिति हुँदैन नि। अहिले पार्टीका यत्र यत्र प्रदेश वाइज भेला भइरहेछन्, ती भेलामा उहाँ जान सकिरहनु भएको छैन। आफ्नो पार्टीको कार्यक्रममा त जान सकेका छैन भने अब अरूको कार्यक्रममा जान सक्ने कुरै भएन। मैले अघि भनिहालेँ, एमाले सधैँ शुभेच्छा नै दिइरहने पार्टी हो। उहाँलाई टिकिरहनुहोस्, राम्रो भइराखोस्, स्थायित्व होस्, यो जनमतको कदर गर्नुहोस्, उत्तेजना र आवेगमा नजानुहोस् उहाँहरू रास्वपाका साथीहरू। यो हामीले भनिराखेकै कुरा हो। अब हाम्रो पार्टीको तर्फबाट जाने नेताले सबै कुरा राखिहाल्नुहुन्छ नि।
होइन, उत्तेजनामा छ राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर, उत्तेजनामा छ, उत्तेजना देखिरहेको छ सरकार पार्टीमा।
त्यो त तपाईँ देखिरहनु भएको छ नि त, कुनै तयारी बेगर चाहिँ सुकुम्बासी बस्तीका घरहरू भत्काइए, आज मान्छेहरू बिचल्ने छन्, खै कति दिनमा चाहिँ हामी व्यवस्थापन गर्छौँ भनेको अहिलेसम्म पनि बस्ने खाने ठेगान छैन। पालमुनि बसिरहेको छ एउटा सानो कुचरुक परेको कोठामा। जनतालाई यसरी चाहिँ शास्ति दिने कुरा चाहिँ यत्रो दुई तिहाईको सरकारले सुहाउने कुरा हो। सम्पत्ति विवरण देखिहाल्नुभयो, किलोका किलो सुनका कुरा छन्, स्रोत केही पनि खुल्या छैन। अब एकजना मन्त्रीको बारेमा त्यत्रा प्रश्न उठे, छानबिनको नाटक गरियो, अलि दिनमा फेरि त्यो न छानबिनको रिपोर्ट सार्वजनिक हुन्छ न जनताले थाहा पाउँछन्, फेरि उहाँलाई अप्रत्याशित मन्त्री नै बनाइहालिन्छ। त्यस्तो छ।
तर अहिले
अरू थुप्रै कुरा तपाईँले देखिरहनु भएको छ उहाँहरूका क्रियाकलापहरू। त्यस कारणले गर्दाखेरि यस्तो खालको अस्थायी कुरा गरेर, अस्थिर कुरा गरेर, अरूलाई गाली गरेर वास्तवमा चाहिँ नि अब यो अरूलाई खालि अरूलाई खोट देखाएर र कमजोरीहरू औँल्याएर स्थापित भएको शक्ति कहाँ दुनियाँमा दिगो भएको छ भन्नु न। तैपनि दिगो होस्, आज अधिवेशनको दिन हामीले शुभकामना दिनुपर्छ, राम्रो होस् भन्ने हो। तर आज जे क्रियाकलापहरू उहाँहरू गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूका फेसबुकमा जे स्ट्याटसहरू आउँदैछन्, उहाँले जे जस्तो व्यवहारहरू गर्दै हुनुहुन्छ, यो त प्रष्टै छ नि।
अब देश बन्छ होइन, देश सुशासनतिर जान्छ होइन। होइन, प्रधानमन्त्रीज्यू त पीएम, एचएम र आइएम होइन, देश बनाउने टोली अस्ति देख्नु भएन विशालजी? देश बनाउनुतिर हुनुहुन्छ नि त उहाँ त यतिखेर होइन।
देश बनाउने उहाँको टिम पनि देखिसक्यो अस्ति फोटोमा।
हुन त देश त बनिएको छ होइन, देश त बनाउनु पर्दैन, देशलाई चाहिँ अलिकति फुलबुट्टा भर्नु पर्यो, देशमा विकास हुनु पर्यो, पूर्वाधार निर्माणहरू हुनु पर्यो भन्ने कुरा हो। देश त बनेकै छ नि, किन देश बनाउनु परेको छ र होइन? नेपाल त छँदैछ नि परापूर्वकालदेखि।
ठिक छ, ठिक छ। अब सुशासन सम्पत्ति विवरण मागेको छ, सम्पत्ति छानबिन आयोग भन्ने बनाएको छ एउटा, त्यसमा बसेका सदस्यहरूकै प्रश्न उठेको छ। त्यसपछि चाहिँ आफू बाहेकको छानबिन गर्ने भनिएको छ। अहिलेको उहाँहरूको नपर्ने, बाँकी सबैको चाहिँ छानबिन हुनुपर्ने रे। अब यस्तो खालको चाहिँ गरेर कति दिन उहाँले सुशासनको नारा दिनुहुन्छ, कति दिन ढाँट्नुहुन्छ, कति दिन चाहिँ सामाजिक सञ्जालबाट चाहिँ मान्छेको अल्गोरिदमलाई मिसयुज गरेर मान्छेहरूको दिमाग भुटेर कतिन्जेल काम गर्नुहुन्छ। ठिक छ, हेर्छौँ नि हामी त्यो पनि।
राष्ट्रसभाको प्रथम महाधिवेशनको शुभकामना दिनुहुन्छ, के भन्नुहुन्छ यतिखेर?
धेरै धेरै राम्रो शुभकामना, उहाँहरूको नेतृत्व सर्वसम्मत होस्, नेतृत्व चाहिँ राम्रो आओस्, त्यसमा हाम्रो धेरै ठुलो उहाँहरूलाई शुभकामना छ।
नेतृत्व त राम्रो आउने भन्दा पनि नेतृत्व अब के अरे हाम्रो रवि लामिछानेजी आउने त हो नि, उहाँ त निर्विकल्प हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा, तपाईँलाई थाहा छ नि होइन?
एउटा विजयको रापतापका बेला यस्तै हुन्छ, हाम्रोमा पनि यस्तै भएको थियो। पछाडि जाने त्यो परिस्थिति हेर्दै जानु होला नि। अहिलेको उहाँहरूको कार्यशैली हेर्दाखेरि चाहिँ त्यो दिगो होस्, हामीले त के भन्नु छ र।
अब सुपर हिरो नि अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेजी सुपर हिरो, सबैले मानेको व्यक्ति होइन। अब देश बनाउने व्यक्ति अब राष्ट्रसभाले मानिहाल्छ नि भन्ने आइरहेछ नि त होइन।
ठिक छ, त्यो त उहाँहरूलाई हाम्रो शुभकामना नै छ। दिगो होस् उहाँहरूको क्रियाकलापहरू, नेतृत्वमा पनि उहाँहरूको कुनै विवाद नहोस्, शुभकामना छ हाम्रो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि, सुझावका लागि धेरै धेरै धन्यवाद विशाल भट्टराईजी, नमस्कार।
हस्, धन्यवाद।